काठमाडौं महानगरपालिकाले पुरानो बसपार्क रहेको स्थानमा भ्यू टावर बनाउने भन्दै बसपार्क अस्थायी रूपमा खुला मञ्च सारेको थियो। तर उक्त ठाउँमा ढलान गरेपछि खुला रूपमा रहेका ऐतिहासिक धरोहर मास्न लागेको भन्दै विरोध भएको थियो।
विभिन्न कालखण्डमा विभिन्न चरणमा टुँडिखेल खुल्ला मञ्च खुल्ला नै रहनुपर्छ भन्ने हिसाबमा हामीले भनिरहेको छौँ। एउटा प्राकृतिक, एउटा सांस्कृतिक, धार्मिक र त्यसको देशमा त्यत्रो परिवर्तन आएको एउटा यत्रो ठुलो ऐतिहासिक चाहिँ थलो हो यो, होइन? यो सबैको चासो चाहिँ हुन सक्नुपर्छ, होइन? र आज तपाईँलाई चाहिँ फेरि हामी किन तपाईँलाई शान्तिपूर्ण धरनामा छौँ भन्दाखेरि यो दुई माजु गुठी चाहिँ जुन ठुलो शक्तिपीठ हो, होइन, जसको एउटा आफ्नो ऐतिहासिकता पनि छ, होइन? त्यो ठाउँ तपाईँलाई चाहिँ अहिले फेरि व्यापारिक प्रयोजनको लागि दोहन गरिएको स्थिति छ।
सरोकारवाला र स्थानीय बासिन्दाको असन्तुष्टिपछि काठमाडौं महानगरले गुठी संस्थानलाई अनुरोध गरेर त्यहाँ भएका पसल तथा व्यापारिक टहरा हटाउन लागेको हो।
हामी पहिलादेखि नै त्यसलाई बदर गर्ने उसमा थियौँ, बिचमा पसल नराखेकोले हामी अगाडि बढेका थिएनौँ। अहिले हाम्रो त्यो शाखा कार्यालयबाट पनि लेखेर आइसक्यो, हामी तुरन्तै बदर। अवैधानिक कुरा होइन यो गुठी संस्थानको स्वामित्वको चिज हो, तर त्यहाँको पब्लिकहरूले अब यो यहाँ त्यहाँ राख्नु हुँदैन भन्ने मात्रै हामीले ब्याक हुन खोजेको अवैधानिक कुरा काम होइन। यो गुठीको सम्पत्ति हो, गुठीले त्यो गर्न पाउँछ, तर त्यहाँको जनताहरू अब मेयर अब नगर महानगरपालिका तपाईँहरूले भन्नुभएकोले हामीले त्यसलाई चाहिँ बदर गर्छौँ।
काठमाडौं महानगरकी उपमेयर हरिप्रभा खड्गीले खुला मञ्चलाई व्यापारिक कब्जाबाट मुक्त गरी कर्मचारी मातहतमा निगरानी गरिने बताइन्।
अब हामीले चाहिँ उहाँलाई पनि व्यवस्थित रूपमा लैजानको निमित्त बरु अल्टिमेट दिउँला, यति दिनभित्रमा तपाईँहरू छोड्नुहोस् भनेर, त्यसपछि चाहिँ यसलाई चाहिँ क्लियर गरेर महानगरपालिकाले नै सरसफाइ गरिन्छ। र हाम्रो वडा अध्यक्षज्यू 28 वडाको वडा अध्यक्षज्यू यहीँ हुनुहुन्छ, उहाँ आफै हाम्रो जनप्रतिनिधिहरू 28 वडाका जनप्रतिनिधिहरू यहीँ आइराख्नु भएको छ, उहाँ आफैले बसेर निरीक्षण गरेर यहाँको सरसफाइको टेन्सन लिनु परेन। हाम्रा कर्मचारीहरू प्रशस्त मात्रामा छन्, कर्मचारीले यहाँ काम अराइदिइसकेपछि दुईजना आएर यहाँ सरसफाइ गरिन्छ, यसमा चिन्ता लिनु परेन।
व्यापारिक टहरा हटाउने निर्णय भएपछि खुला मञ्चमा व्यवसाय गरिरहेकाहरूले भने विरोध जनाएका छन्। आफूहरूले खुला मञ्चलाई सफा गरी संरक्षण गरिरहेको उनीहरूको भनाइ छ।
हाम्रो माग भन्दाखेरि यो जोगर्ना गर्ने नै हो है, यो मेरो दुई मत छैन, उहाँहरू र मेरो एउटै कुरा हो। यो संरक्षण गर्नुपर्छ मलाई पनि लाग्छ, आफ्नो ठाउँ त संरक्षण, तर पहिला हामीले संरक्षण गरेको छैन, अहिले यो चाहिँ संरक्षण भइरहेछ जस्तो लाग्छ। किन लाग्छ होइन, अब तपाईँले तस्बिरले बताउँछ, संरक्षण गर्ने मान्छे गर्नुपर्छ, हाम्रो सम्पदा जोगाउनुपर्छ भन्ने मान्छेहरूले चाहिँ यो बेलामा कहाँ गयो?
विभिन्न समयमा भएका जनआन्दोलनको उद्गम स्थल मानिने र जोखिमपूर्ण अवस्थामा आवश्यक ठानिएको खुला मञ्च अतिक्रमण बढेपछि काठमाडौँका बासिन्दा चिन्तित भएका छन्। क्यामेरा पर्सन मनोज बस्नेतका साथमा चुरामणि खनाल, काठमाडौँ।